नमस्कार छ हजुर।
नमस्कार।
के नाम पर्यो हजुरको?
जगतबहादुर बोटे।
कति वर्षको हुनु हो?
हजुर।
कति वर्ष लाग्नु हो अहिले?
अब अहिले 57 भयो, कति भयो अब।
तपाईँ कुन सालको जन्म हो?
कार्तिकको।
कार्तिक कुन साल? 97 साल?
हजुर।
ए 1997 साल कार्तिक भनेपछि अहिले त 81 यो भयो, 3 वर्ष त्यो भयो 84, अब 85मा चल्दै हुनुहुँदो रहेछ।
हजुर। हजुर।
ए अनि आजीविका चाहिँ अब तपाईँका श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
छैन, बित्नु भयो।
कति वर्ष भयो?
भयो, धेरै वर्ष भयो के अरे, होइन त कान्छा?
अनि के अरे एउटी मात्रै श्रीमती हुनुहुन्थ्यो कि?
एउटै मात्र हो।
अनि छोराहरू कति थिए?
छोरा चार भाइ त नि।
4 भाइ अहिले छन्?
छैन, एक भाइ बित्यो माइलो।
ए माइलो बित्यो।
हजुर।
अब लगभग तपाईँका चाहिँ सबैको बसोबास यहीँ हो लगालग?
यही नै हो।
यो कुन चाहिँ छोरो हो?
कान्छा छोरो।
यो कान्छो हो?
हजुर।
ए कान्छो रहेछ। उहाँलाई चिन्नुहुन्छ?
केशव सर भन्दा सुन्छु के अरे।
ए केशव सर। ए सुन्नु, तपाईँलाई त उहाँहरूले त बचपनदेखि नै हेरिराख्नु भएको थियो।
हजुर।
अनि तपाईँको पेसा के गर्नु हो त? यही माछा चाहिँ माछा मार्नु हो?
माछा मार्नु सक्दैन, हिँड्नु सक्दैन।
अहिले त सक्नुहुन्न, पहिला
पहिला त माछै मार्ने हो।
पछि माछै मार्ने हो।
यस्तो यस्तो सहर मारिन्थ्यो।
हो, त्यत्र कत्रा कत्रा हुन्थे?
हुन्थ्यो 10 किलो 11 किलो हुन्थ्यो सहरहरू, यत्रा यत्रा सहर।
ए के माछा हुने? सहर माछा?
हजुर।
अनि कहाँ लगेर बिक्री गर्नुहुन्थ्यो?
यहीँ गाउँमै बिक्री हुन्थ्यो।
मान्छे यहीँ आएर लिएर जान्थे।
हजुर।
ए त डेली मार्नुहुन्थ्यो तपाईँले त?
कहिले डेली
यो नारायणीमा चाहिँ ऊ आउँछ एकदम।
जाल खेल्ने, माछा मार्ने
पानी पौडी खेल्नुहुन्थ्यो। यसले कान्छाले जान्दछ कि जान्दैन पौडी खेल्न?
खेल्थे। जान्छ, जान्दछ।
जान्दछ। बाढी औडी आउँदाखेरि यहाँ पानी कतिको चढो?
माथि यो बाँससम्म आइपुग्यो।
ए बाँससम्म आयो।
यो तटबन्ध नाङ्यो
ए तटबन्ध नागो।
नाङ्यो।
ओहो होइन, त्यसो भए त अनि माछैबाट आफ्नो कारोबार उ गर्नु हो, केटाकेटी पाल्नु हो, त्यसैको आशो।
हजुर।
अनि कतै जागिर पनि खानुभयो कि?
जागिर त अब पहिला हाम्रै कोसेलीमा काम गरियो,
कसैले के उद्योग हो त्यो?
फ्याक्ट्री उद्योग।
ए के धागा बनाउँथ्यो कि कपडा बनाउँथ्यो कि के?
त्यो भुवा सफा गर्ने।
ए भुवाहरू सफा गर्ने। के सिमलको भुवा?
हजुर। हजुर, यहाँहरूले त्यो बुन्दाखेरि बुन्न लगाउँथ्यौँ, मान्छे लेबर लगाएर खेत्रा खेत्रा गर्दाखेरि भुवा हुने, अनि जालो लाग्ने माथि, तल पनि भुइँमा नि सफा गर्नु पऱ्यो, जम्मै भुवा झर्ने।
अँ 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 अँ
अब त्यो सफा गरेर एउटा बोरामा हाल्थ्यौँ, बुढाबुढी भएर
ए अँ दुइटैले काम गर्नुहुन्छ।
दुइटैले काम गर्थ्यौँ।
अनि त्यो भुवा केमा काम लाग्थ्यो?
खै के काममा पठाउनुहुन्थ्यो, अब सरहरूले पठाउनुहुन्थ्यो के अरे, बटाएर राख्नु।
ए केमा पठाइन्थ्यो?
त्यो सिरक त बन्थेन, सिरक बन्ने जस्तै कपास निस्किन्थ्यो, तर डस्नालाई चाहिँ हुन्थ्यो, डस्ना बन्थ्यो।
ए के को भुवा हो त्यो?
त्यो
ए धागो त्यहाँ बिग्रेका धागाहरूले।
धागो घोटिएर निस्केको भुवा हो कि त्यो।
ए त त्यहाँ कति वर्ष काम गर्नु हजुरले?
ए बसेँ 4-5 वर्ष
5 वर्ष बुढाबुढीले नै गयो।
गरी
अब बुढी के भएर जानुभयो त नि? छिटै जानुभएछ तपाईँलाई।
छिटै गयो। अब स्याहाँ स्याहाँ व्यथा, धम्की व्यथा।
ए धम्की हो त्यो।
हजुर, धम्की त्यसले लिएर गयो।
अहिले कसले पकाउँछ खुवाउँछ हजुरलाई?
नातिनी बुहारी, ठुलो नाति, यसो ठुलो छोरो र नाति ठुली बुहारी।
ए तिनैको यो हो ना, यो पलातिनी कि खलातिनी हो यो?
कुन यो पलाचिनी।
यो पलातिनी हो।
हजुर।
ए बा, ए तिमीले हजुरबाको सेवा गर्ने गरे छेउ हँ? ल ठिक छ, स्कुल पठाइराख्यो। अनि तपाईँलाई अब यो जीवनमा कस्तो लाग्यो त? यो माछा मार्नु रहेछ, यता जागिर पनि खानु रहेछ, अब छोराहरू पनि अब त तपाईँको त धेरै नै रहेछन् होइन?
हजुर हजुर
7जना छोरा छोरीहरू होइन, उनीहरूका 4जना छोरा मध्येका 7जना बुहारीहरू चारवटी, अनि उनका छोरा नाति नातिना पलाती खलातीसम्म भइसक्यो तपाईँको।
हजुर भइसक्यो।
ए
यसको हाम्रो जेठा छोरोको छोरो मऱ्यो
अँ
भन्नेको दुई भाइले ल्याए दुलै। ऊ नातिनी भयो मऱ्यो त, नातिदेखि पलाती भयो, पलातीदेखि खलाती, खलातिनी जम्मै देखियो दुई भाइको।
अँ अँ ए अनि तपाईँहरूले वर्षभरिमा चाहिँ के चाडपर्व मनाउनुहुन्छ? बडा दसैँ कि के हो?
त्यही हो, भैँसी अब चाडबाड आउँदाखेरि भैँसी काटिन्थ्यो दसैँमा।
भैँसी कि राँगो?
राँगो बनाउँथ्यो, राँगो खाइन्थ्यो।
ए
अनि त्यही हो
अहिले पनि त्यही चलन छ कि के छ?
छ।
छ।
मैले त खाँदैन, छोडिदिएँ।
तपाईँले छोडिदिनु, किन छोडिदिनु हो?
त्यो यो ऊ छ दाल।
के? ए दाँत छ तपाईँको, गोडामा समस्या छ होइन, त्यसले गर्दाखेरि डाक्टरले मनाइ गरौँ।
हजुर हजुर हजुर।
अब आँखा राम्रै देख्नु हुँदो रहेछ के रे?
देख्नु फुस्रो देख्छु के अरे।
ए फुस्रो देख्नुहुन्छ। आँखा देखाउनु भएको छैन अस्पतालमा?
हजुर, गएको छैन,
ए कान त सुन्नु हुँदो रहेछ, मैले यति टाढा त बोलेको सुनिराख्नु भएछ के रे?
सुनेको छु।
दाँत कतिवटा छ त अहिले?
छैन, त्यही 9-10 वटा होला।
खाना केले खानुहुन्छ? त्यही दाँतले बङ्गारा छन्?
त्यही दाँतले छन्, अलिअलि छन् दुख्या।
के के खानुहुन्छ?
कुखुरा मासु खान्छौँ, बोका खसीको मासु खान्छौँ, ल्याएर दिन्छन् नाति नातिनाले दिन्छन्, त्यही खान्छौँ।
दिन्छन्। ए ए कसले पकाएर खुवाउँछ यहाँ तपाईँलाई?
नातिनीले।
नातिनीले पकाएर खुवाउँछिन्।
हजुर,
के गर्छिन् नातिनीले? कतै काम गर्छिन् कि के छ?
गर्दैन, घरैमा हो। आज हिजो गएँ उहाँ देवघाट
ए देवघाट गइछन्। के छ देवघाटमा?
बर्थडे।
बर्थडे मनाउन गइछन् देवघाट। ठिक छ ठिक छ। आजकल त बर्थडेको पनि चलन छ होइन?
अनि काठमाडौँ यहाँ हाम्रो फ्याक्ट्री बस्यो, ठक्रकै भयो। काठमाडौँ गएँ, ग्यारेजमा पाले भएँ।
ए कुन ग्यारेजमा हो? कस कहाँ?
यता बोल खोला पारिपट्टि।
बल्खु, बल्खु खोला पारी।
हजुर, पारी त्यो उसमा ग्यारेजमा
ए त्यहाँ कति वर्ष बस्नुभयो?
3 वर्ष बसेँ।
के के काम गर्नुभयो त ग्यारेजमा?
के काम गर्ने, पाले गर्ने, बस्ने।
ए पाले भन्नुभयो।
हजुर, जम्मा 500 महिनाको।
कति दिन थिए? अनि खानापिना?
खानापिना छोरीहरू उहीँ थिए, मानबहादुर छोरी ज्वाइँ, ठुली छोरी ज्वाइँ, त्यो छोरी ज्वाइँ ठाउँ खान्थेँ। अनि ओह्रालो लाग्थ्यो, अलिक उकालो उकालो जस्तो थियो, त्यहाँ गएर खाएँ। खाने, दिनभर सुत्ने, रातभरि खडा हो त्यहाँ ग्यारेजमा। अब बाटो बन्द नै, खुलाखुल, त्यहीँ खान्थेँ।
ए
रक्सी त कति खाइ, मानाको हिसाबले दिन्थे।
के रक्सी?
हजुर, डेली तेरो हातले झिकेर खा भन्ने साहुनीले।
डेली रक्सी खानुहुन्थ्यो साउ? ऊ पनि रक्सी खाने साउ पऱ्यो के अरे?
न साहु त खान्थेन खान्थेन होइन, ऊ के साहुनी भन्नाले त्यो ग्यारेजमा राखेको साहुनीलाई भोटिनी हो।
ए साउले खाँदैन ए भोटिनीको हो।
बाहुन दुला चाहिँ बाहुन च्याँच्रे च्याँच्रे थियो। साहुनीहरूलाई गाडीमा हिँडाउने अनि झारिने गरेको जम्मा महिनाको 300 500। अब भएन,
500ले कति खर्च बचाउनु त त्यहाँ त्यस बेला?
अब आउँथे बुढी बाउ लिएर जान्थे,
ए आएर उनले लिएर आउँथिन्।
आउँथे।
अब बुढाले राख्दैनन् फेरि खालान् भन्ने भयो।
मलाई त खानु त किन खान्थे र, मलाई त उहीँ जति खाने भएको थियो।
जति खाए पनि।
अनि त्यो साहुनीले ग्यारेजको त्यो भनौँ न ड्राइभरहरूलाई पकाएर खुवाउने यताउता गर्ने, त्यसो गर्ने, त्यसले चाहिँ फकाएर हैरान बनाएर मलाई
ए के भनेर नि?
मनर लोतरको जग्गा देखाइदिएछ बुढालाई, एक ठाउँ जग्गा देखाएछ भने 70 लाख छ मसँग, त्यही गएर घर गराउने बस्ने।
त्यहीँ घर जग्गामा उतै बिहा गर्न भनेको थिइन् त्यस उसले।
हजुर हजुर, भोटिनी हो, मोटी थिएछ के मोटी
ए बा भोटिनी मोटी, तपाईँ हिरो मान्छे के मन पराइछन्।
के को हिरो हुने हो।
अनि कसरी तर्कनु भयो त नि तपाईँ त्यहाँ त?
अनि अब भएन, यस्तो तालले भएन भनेर ल म जान्छु घरतिर, यो यहाँ तलब पनि मलाई पुगेन महिना 500ले, अब कति हुन्छ र बालबच्चा पाल्नु पर्यो भने त्यहाँदेखिको मेरो पालो टापकसी
टाप कस्नु हो, बडा फुत गर्नुभयो। त्यसपछि यहाँ आएर के गर्नुभयो त नि?
रुई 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 एक प्लेट खसी मासु हालिदिएँ, खसी काट्ने हालिदिएँ, रोई रोई आँसु चुहाइ चुहाइ।
एक मासु उसले हालिदिई रोइ रोइ पुछेर।
अनि त्यहाँदेखि भनेको नमान्ने मेरो दाइ, त्यहीँ तपाईँले काम गर्नु पर्दैन, तपाईँ थपक्क बस्नुहोस्, म लगाउँछु मान्छे।
उसको बिहा गरेको थिएन।
बुढा भएको त नि गाडी चलाउँथ्यो क्या, उसको बुढो अलिक रोगी रोगी थियो।
ए त्यही भएर तपाईँलाई सुन्दर मान्छे चाहिँ हेर्दाखेरि चिटिक्कको फुर्तिलो भनेर मन पराइछन्।
त्यहाँदेखि त ल म जान्छु अब बस्दैन भनेर त रुई रुई एक बोतल रक्सी हालिदिएँ। उहाँ माना भन्छ,
एक मानव।
उहाँ काठमाडौँमा एक माना भन्छ, हाम्रो बोतल भन्छ, त्यही खाइयो। बोकेर आएँ, बुढाबुढी भएर बेलुकी साँझमा झरेँ, त्यही 7 बजीतिर त्यहाँ आएँ, बुढाबुढी बसेर खाइयो। यो मेरो बुढा घर।
यही घर हो होइन? यही
हजुर, सहमतिले गराइदिएको।
सहमतिले बनाइदिएको।
हजुर,
ए, सहमतिले सहयोग गरे रहेछ तपाईँलाई।
गऱ्यो।
के के गर्यो सहमतिले?
के गर्ने, यिनै घर ठडाइदिए, बनाइदिए, बस्यो। बस्दैछौँ। अब म एक्लै सुत्छु त्यहीँ।
ए ल ठिक। डर लाग्दैन के अरे यहाँ चाहिँ?
लाग्दैन,
अब नारायणीको तिरमा भूत प्रेत यस्तो केही लाग्छ कि लाग्दैन?
लाग्छ कि नलाग्नु?
तपाईँलाई भेट भइछ?
कहिले त ढुक्क छ, यहाँ चिया नै परेको छ मेरो घरमा।
ए, चिया नै परेको छ।
यो खयर झाला पहिला पहिला खयर झाला बसेको, यहाँ ठुलो रोड ठुलो मच्चिएर अनि ढोका थुना थुन गरेर छोडेर हिँडेको। कोही त घरैभित्र कुहेर
मलाई त लगेर बगारमा सुताउनु भयो, माथि यहाँ त सँगै गएको बगारमा सुताउनु भएको, क्या डराउनुहुन्छ, डराउनु न।
ए डर। अनि आजकल ती चाहिँ के अरे भूत प्रेतहरूले यिनीहरूले तपाईँलाई दुःख दिँदैनन्?
दिँदैन,
तिनलाई पनि अलिअलि जाँड रक्सी खुवाइदिनुहुन्छ कि के हो?
खुवाउँदैन,
खुवाउनुहुन्न। तिनलाई कसरी शान्त पार्ने त? कुखुरो चढाएर?
कुखुरा दिन्न।
ए
यहाँ केही लागिहाल्यो छ, यहाँको भूत प्रेत लागेको छ भने नि सिन्दुर लान्छु, धुप लान्छु, सालधुप, अनि अँगार लान्छु, चढाइदिन्छु, ल जा शान्त,
शान्त भइहाल्छन्। ए
तेरो जहाँ बस्ने हो तेरो घर ठेगाना लागेर बस, यहाँ यताउता नगर, दुःख नदे भनिदिन्छु, छोड्छ।
दुःख नदे भन। तपाईँहरूको यहाँ चाहिँ भोटे समाजमा कति परिवार छन् यहाँ सबै गर्दाखेरि? तपाईँ त अब भोटेहरूको यहाँ चाहिँ त जेठो मान्छे।
बोटे बोट।
बोटे।
बोटे बोटे
बोटे।
छ, मेरो त भुसुक्कै छ। अब मरे ठुलो नाति भइहाल्यो, अनि साइलो भयो, अनि कान्छो भयो, चार भाइ जेठो नातिकै भयो, छोराकै भयो। अनि
हजुरको दाजुभाइ छैनन्?
छैन भाउजू दाजु भाउजू कोही छैनन्,
भाउजूका छोराहरू छन् होला नि, दाइका छोराहरू।
त्यतिकै त बाङ्गे,
ए बाङ्गेमा छन्?
ए कहाँ छन् तिनीहरू?
उनीहरू तलै छन्।
तल भने यही गैँडाकोट होला नि।
हजुर, यस्तैतिरनिर हो।
ए
तिरैनिर हो। आजकल छोराहरूले कसैले नातिहरूले माछा मार्छन् कि मार्दैनन् आजकल?
हिँड्छन्, जाल खेल्नु हिँड्छन्,
ए जाल पहिलाको जस्तो माछा पाइन्छ नि यहाँ?
पाइन्न, पहिले जस्तो छैन अहिले त।
के गर्दाखेरि ठिक हुन्छ माछा रहने हो भने के भयो? त्यो बिउ हाल्नुपर्ने कि कसो गर्नुपर्ने?
यहाँ करेन्टा लाउने, जम्मै करेन्टा खेल्ने यताउता, त्यसले गर्दा खत्तम भयो।
ए त्यसले गर्दाखेरि भयो। ओहो, अहिले पनि करेन्ट लाउँछन्।
लाउँछन्।
करेन्ट भएपछि त पुरै खोलाको पुरै माछा हो नि होला।
हजुर,
ओहो।
यो त्यतिमा जान्छन्। अनि तल उसमा त्यो घौका भन्ने हुन्छ हुन्न, हो त्यो थापेर बस्छ। अनि माथि आएर करेन्टाले यसो लाउँदै लाउँदै आएपछि त्यो झोलमा पर्छ,
ल ल लिएर आउँछ त आजकल भेटिन्छन् माछा यस्ता?
लिएर आउने। मारेकै छन् मार्ने,
ए अनि गैँडा कतिको आउँछन् यहाँ?
गैँडा भयो अब आउने गरिरहेछ।
आउने गरेको छ।
हजुर, जोसना त हिँड्छ, बत्ती बल्छ, यही बाटो।
दुःख दिँदैन तपाईँहरूलाई? यही बाटो हिँड्छ गैँडा?
हजुर हजुर।
ए अनि बाघहरू आउँछन् कि हिरण
बाघ अब यो मङ्सिर पुसतिर आउँछ।
आउँछ? उसले दुःख दिन्न?
हजुर, दिनमा जान्छन् उताएर चटक्कै तिरतिरै आएर अनि चट्टै तरेर जान्छ।
ए पारी जान्छ। कुन कताको यताको जङ्गलबाट आउने नि तिनीहरू?
हजुर हजुर, यो नवलपुरबाट।
नवलपुरबाट आउँछन् तिनीहरू।
हजुर,
अनि के अरे हिरणहरू आउँछन्? हिरण हरिणहरू आउँछन्।
हरिणहरू आउँछन्।
ए अनि अरू कुन जनावर आउँछ यहाँ चाहिँ?
त्यही गैँडा, बाघ, हरिणहरू आउँछन् कहिले कसो, तर बस्दैनन् नि, पारी चट्टै जान्छन्।
अब तपाईँ चाहिँ 84 वर्ष चलिराख्नुहुन्छ, 85मा लाग्नु हो होइन?
हजुर,
अब तपाईँलाई चाहिँ अब यसो ईश्वर सम्झना आउँछ कि आउँदैन? ईश्वर उश्वर पुज्नुहुन्छ कि विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
भनौँ अब सत्सङ्गमा बसिरहेको छ के अरे,
ए कुन चिजमा सत्सङ्ग गर्नु हो, कहाँ गर्नु हो?
यहीँ नै यहीँ गर्छौँ, यहीँ हाम्रो स्कुलमा।
ए त्यहीँ छ
हजुर, यही हाम्रो
राम मन्दिरमा?
यहाँ।
मन्दिर आज
के को सत्सङ्ग चल्छ यहाँ? को आउँछन् सत्सङ्ग गराउन?
चाइनाहरू आउँछन्।
चाइनिज।
हजुर
ए यीशुको सत्सङ्ग चल्छ हो।
हजुर,
आइतबार आइतबार?
बिहिबार आउनुहुन्छ।
ए उनीहरू बिहिबार आउँछन्।
आज आयो आज आउनुपर्ने, आएको छैन,
ए आज आएको छैनन्।
आएको छैन।
ए ल भनेपछि अब हजुरलाई कस्तो लाग्छ यति वर्षको हुनुभयो, अब यहाँ चाहिँ यो भोटेहरूको चाहिँ उ गरिदिने के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ?
अब हाम्रो केही मृत्यु भएछ भनेदेखि हामी उ गर्ने हो के अरे जलाउँछ, बर्खी नाच्छ,
जलाउने हो कि क्या? ए बर्खी पनि नाचिन्छ।
नाचिन्छ।
ए
जुनै काम यो बोट्याहरू जति मरेको रहेछ भनेदेखि म नभइकन हुँदैन।
ए तपाईँ जानै पर्यो।
गर्ने रीतिथिति कोही कसैको सिप छैन।
कसैलाई थाहा छैन।
कसैलाई के के गर्नुहुन्छ तपाईँहरूले बोटे मरेपछि?
हजुर, गाउने गिदाउने, देवदेवता सम्झेर आकाश पतालको देवदेवता बान्ने, अनि भुइँ भुइँ उठाउने, यहाँको उठाएर काठमाडौँदेखि पशुपतिनाथ लिएर के अरे चुरेमाईमा उठाएर ल्याएर अनि आकाश पताल उत्तर दक्षिण जम्मै चारै किला ठोकेर अनि छोडिदिनु।
अँ ए ए
अब अहिले छैन कोही पनि।
कसैलाई सिकाउनु भएन त्यो चाहिँ नाति पलाती यिनीहरूलाई?
सिकाए पनि जान्दैनन्। ल ल ल म छु भन्छ, छैन,
तपाईँ पछि त यो त हराउने भयो फेरि।
हराउँछ। आज
गुरुङ र तामाङले चाहिँ मूर्ति बनाउँछ, हजुरहरूले बनाउनु न।
बनाउँछ। हाम्रो थानै बस्छ, चार दुईवटा केराको यसरी गराउँछ र प्याट्ट भाँचेर अनि त्यहाँदेखिको अगाडिपट्टि बाँस यति लामो गराउँछन्, बाँध्छन्।
ए
त्यहाँ त्योभित्र चामलहरू यताउता एक मुठी चामल, बत्ती दुईपट्टि बाल्छ, दुईपट्टि ठडौरा हुन्न, त्यो ठडौरामा बनाएर बाल्छन्। रातभरि रमाइलो गर्ने गराउँछन्, नरमाइलो गर्ने चुप लाएर बस्छन्।
ए अनि कति दिनमा उ गर्नुहुन्छ त त्यो मरेपछि त्यसलाई?
पहिला पहिला त 13 दिन लिन्थ्यो के अरे, अहिले त खप गरे 9 दिन नत्र 7 दिनभन्दा 5 दिनभन्दा राख्दैन।
अहिले 8 दिनभन्दा
अब केही छैन, अब के गर्ने? गाउने गिदाउने गाउनेहरूले खानु खोज्छन्, खजना पुर्याउनु सक्दैन।
सक्दैन। आजकल पनि तपाईँलाई सहमतिले यिनीहरूले चाहिँ के अरे बिकुले केही सहयोग गर्ने गरेको छ? यो घर चाहिँ कसले बनाइदिएको भन्नु हो?
ओ सागर गुरुको छोरो
ए सागर गुरुको छोरो भन्नाले कुन करुण सागर?
कर्ण सागर
ए करुणले बनाइदिए।
हो। हिँड्थे नि, हिँडेँ नि म धेरै हिँडेँ नि उहाँसित।
ए कुन सागर गुरुसित हिँड्नु हो कि करुणसित?
हजुर, कर्णसित।
करुणसित।
हजुर,
ए के भन्छ नातिनी पलातिनीले बाजेलाई?
किन झिकेको फाल्दिलास्?
अँ देऊ। अब एउटा कुरा भए, के नाम भन्नु अरे हजुरको?
ए जगतबहादुर बोटे।
जगतबहादुर भए, तपाईँलाई अब के इच्छा लाग्छ त?
के इच्छा लाग्ने र अब त घर बस्नु लागिसक्यो, अब के गर्ने
के यस्तो गर्न पाए हुँदो भन्ने एकदम धोको छैन केही?
छैन। भए पनि अब आफ्नो ज्यान त हिँडाउनु सक्दैन, भारी आफ्नो ज्यान आफूलाई भारी भइरहेछ। आँखा देखिँदैन, दाउरा हान्छु भने यतिर बन्चरो जान्छ।
फेरि गोडै।
नत्र गर्नु मन त लाग्छ नि, के गर्ने, तारले भेट्दैन।
जस अब नाति नातिनाहरूले तपाईँलाई सेवा गरेर छन्।
गरेका छन्।
अनि यो चाहिँ गोडामा त्यो भएको यो सब चिज चाहिँ के अरे अस्पतालमा गएर देखाउनु भएन, यसको औषधि हुँदै रहन्छ।
ए मलम दिन्छ के अरे हाम्रो यो भाग्योदय हेल्थ पोस्टमा।
कसले यस्तो मलम दिन्छ
हजुर,
कोमाज?
तपाईँहरूलाई यो नगरपालिकाले बिमा सिमा गरिदिने गरे होइन, गरिदिए होइन?
गरेको छैन,
यो के अरे कमजोर परिवार, निम्नवर्गीय परिवारलाई चाहिँ एउटा बिमाको कार्यक्रम ल्याएको छ कि जस्तो लाग्थ्यो।
ए बिमा गर्ने।
ल्याएको छैन। ऊ अरू ए यो मोबाइल चलाउनेलाई त्यो ऊ दिन्छ के अरे।
के सिम कार्ड
हजुर
ए मोबाइल चलाउनेलाई सिम कार्ड दिन्छ।
हजुर,
कसले? बिकुले दिन्छ कि सहमतिले दिन्छ कि नगरपालिकाले?
कि नगरपालिका?
नगरपालिका।
नगरपालिकाले। ए अब तपाईँलाई केही भन्ने इच्छा लागेको छ?
के भन्ने र अब अरू के भन्ने र खै, जाने बुझेको भन्ने के अरे, देखेको आफूले गरेको कुरो।
ल ल ल नमस्कार छ त।
नमस्कार।
जितबहादुर भन्नु होइन?
जगतबहादुर।
ए जगतबहादुर बोटे।
जगतबहादुर बोटे। हजुर,
अब यहाँ बोटेहरूमा तपाईँ मात्रै हुनुहुन्छ पाएको मान्छे।
छैन, कोही पनि छैन। अब म मरिगयो भने त रीतिथिति कसैले जाने पनि छैन।
रीतिथिति कसैले जाने छ? तपाईँका पुर्खा कहाँबाट आएका हुन् यहाँ चाहिँ?
मेरो पुर्खा त कालीगण्डकीबाट आएको।
ए कालीगण्डकीबाट आएका हुन्।
हजुर,
कहाँ कालीगण्डकी?
काले
त्यो कोट
बागलुङ कि पर्वत कि
पर्वत होइन कि बसोबासै बाआमाको त्यहीँ कालीमा।
फलेवासतिर?
हजुर।
कालीकोतिर।
हजुर, कालीकोतिर मैसोत खोला भन्ने छन् एउटा।
के खोला?
मैसोत।
मैसोत?
मैसोत खोला।
ए।
भनेपछि यहीँ माथि रहेछ।
त्यहाँ घाट डुङ्गा चलाएर घाट चलाएर बसेको अरे।
ए देवघाट माथि?
ए यो
होइन, माथि।
ए धेरै माथि।
कोटादेखि माथि नै।
ए कोटादेखि।
कोटादेखि माथि के यता खाल्टेतिर।
त्यहाँदेखिको अनि मैसोत बस्नुभयो कोटामा बसेर त्यहाँदेखिको मैसोत खोला बस्नुभयो। त्यहाँदेखिको यहाँ झरेर मलाई भुँडीमा लिएर आएर यहीँ नै जन्माएको हो।
ए आमाले?
आमाले। हजुर।
ल ल त बा, नमस्कार छ है।
नमस्कार नमस्कार।